स्वागत अनि नमस्कार दर्शकहरू, स्थानीय क्षेत्रको सम्वर्धन प्रवर्धन तथा विकासमा समर्पित www.kapanonline.com को विशेष श्रृङ्खला कार्यक्रम मेरो नगरमा। कार्यक्रम मेरो नगरमा हामीले विविध क्षेत्र विविध विषयका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आजको कार्यक्रममा पनि हामी एकजना त्यस्तै व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। आजको कुराकानी अलिकति आध्यात्मिक हुनेछ, जीवन जगतसँग विज्ञानसँग जोडिनेछ। लामो समय प्राध्यापन पेसामा बिताउनुभएका एकजना व्यक्तित्व जसले पोन्डरिङ अपन घोत्लाइहरू भनेर जीवन र जगतलाई नियाल्ने प्रयास गर्नुभएको छ, प्राध्यापक पुरुषोत्तम प्रसाद सापकोटा आज हामीसँग अतिथि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ कार्यक्रम मेरो नगरमा। सरलाई स्वागत छ।
धन्यवाद।
अलिकति आफ्नो बारेमा बताइदिनुहोस्, जन्म कहाँ भयो, कस्तो थियो जीवन?
अब मेरो जन्म त हाँडी गाउँमा भएको हो। हाँडी गाउँमा म पहिलो पुस्ता पनि होइन, 3-4 पुस्तै हो। र हाँडी गाउँमा पनि ठुलो धुमधाम एफ्लुएन्ट फ्यामिलीमा होइन, साधारण निम्न मध्यमवर्गीय भन्छ नि, त्यसमा हुर्केको थियो। र त्यस बेलामा आजभन्दा करिब करिब अब म अहिले 70 काटिसकेँ, आजभन्दा त्यस बेलामा चाहिँ बाहिर पढ्न जाने रहर सबैलाई थियो। मैले भाइ लक्ष्मणलाई पनि अलिकति भनेको छु यो कुरा। अब त्यो बेलामा बाहिर पढ्न जाने कसरी जाने भन्दाखेरि बाबुआमाको खर्चबाट पैसा हालेर छोराछोरीलाई पठाउने चाहिँ अवस्था थिएन। अनि त्यस बेला गुरुहरू हुनुहुन्थ्यो र मेरो गुरुलाई सम्झिन्छु एकजना त्रैलोक्यनाथ उप्रेती, जो कलेज अफ एजुकेसनको प्रिन्सिपल पनि हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मैले गएर भनेँ भने बाबु ल बिएड पढ, तैँले बिए पास गरेर रहेछस्, 1 इयर बिएडमा राम्रो गर, अमेरिका जान्छस् भन्नुभयो। र मैले 1 इयर बिएड गरेँ र भगवान्को कृपाले बिएडमा राम्रै भयो रिजल्ट र I top the list. त्यहाँबाट चाहिँ फुल ब्राइट स्कलरसिपमा अमेरिका गएँ।
अमेरिका जानुभयो। कति सालतिर कुरा यो चाहिँ?
यो 1966 सालमा म गएको अमेरिका।
1966मा जानुभयो।
हजुर हजुर।
कस्तो थियो अमेरिका त्यो बेलामा?
अब अहिले पछि जाँदाखेरि पनि अमेरिकामा चेन्ज त भएको छैन, पुरानो उनीहरूको जुन रूपरेखा त्यही नै छ, तर मानसिक वैज्ञानिक विचार भयङ्करै चेन्ज भएको छ।
भौतिक कुरा चाहिँ स्वरूप चाहिँ उस्तै भए पनि अरू कुरा परिवर्तन भयो।
धेरै परिवर्तन भएको छ। मै पढेको कलेजमा पनि 50 वर्ष अगाडि पढेको र अहिलेको आउँदाखेरि त मैले धुन्दा नै फरक देखेँ।
कति वर्ष बस्नुभयो अमेरिकामा?
पहिलोपल्ट अमेरिका जाँदाखेरि म चाहिँ 2 वर्ष 2.5 वर्ष बसेँ, 2.5 वर्ष बसेँ। अनि पछि फेरि काम गरियो, त्यहीँ काम गरेर आए, काम गर्दा गर्दा त्यही नै काम दिएँ, अनि यो थप त्यही वर्ष बसियो।
हजुर,
र त्यही बेलामा चाहिँ अब अहिले भन्दाखेरि अप्ठ्यारो हुन्छ, राजा महेन्द्रको सवारी भयो अमेरिका।
अमेरिका।
अनि उहाँ राजा महेन्द्रले के भन्यो भने यहाँ मात्रै बसेर हुँदैन, तिमीहरू आऊ दुई चारजना भनेपछि त्यही लहरमा आफू पनि नेपाल आएँ।
भनेपछि राजा महेन्द्रको निमन्त्रणामा नेपाल आइयो।
निमन्त्रणा त नभनौँ, राजाले हामीले
त्यस उहाँले आउनुहोस् भनेर इन्करेज गर्नुभयो, उहाँले प्रोत्साहित गर्नुभयो।
यस एन्करेज पक्कै हो।
त्यसपछि नेपाल फर्किनुभयो।
नेपाल फर्के।
कसरी के गर्नुभयो नेपाल आइसकेपछि?
अनि फर्किन साथ के हो भने अहिलेको जस्तो गाह्रो थिएन। दीर्घराज कोइराला भन्ने सचिव हुनुहुन्थ्यो शिक्षामा, बाबु अब यसरी बस्ने होइन, थपक्क आएर शिक्षा मन्त्रालय जोइन गर्ने भन्नुभयो। जोइन गर्ने भन्नुभयो र लोकसेवा त दिनै पर्थ्यो। पहिले उहाँले 2 वर्ष अस्थायीमा हालिदिनु भयो।
हजुर, शिक्षा मन्त्रालयमा
त्यो गर्दा हजुर त्यही गर्दा गर्दै लोकसेवा जाँच दियो, पास भइयो, अनि स्थायी जागिर मेरोतिर आयो भने दिउँसो चाहिँ सरकारी जागिर खाइयो र बिहान चाहिँ मैले पढाउने नै काम गरेँ।
कहाँ पढाउनु भयो?
रत्नराज्य लक्ष्मी भन्ने छ नि भृकुटी मण्डपमा, त्यहाँ मैले चाहिँ 2024 सालदेखि 31 सालसम्म पढाएँ, 6 वर्ष पढाएँ।
रत्नराज, हजुर, 6 वर्ष पढाउनु भयो। जागिर पनि चल्दै थियो यता।
दिउँसो जागिर खाने, बिहान पढाउने, बिहान चाहिँ 2 घन्टाको मात्रै काम हो।
जागिर चाहिँ काठमाडौँमा मात्र खानुभयो कि बाहिर पनि जानुभयो?
अब मेरो कामै त्यस्तो थियो कि मैले शिक्षा मन्त्रालयमा जागिर पाएँ र कहाँ पऱ्यो भने परीक्षा नियन्त्रण कार्यालयमा मेरो जागिर भइदियो। अब कहीँ जानुपर्ने कुरो भएन, बेलुका उसलाई दिनुपर्ने दिनभरि त्यहाँ लाग्थ्यो, बिहानको 2 घन्टा म दौडेर चाहिँ त्यहाँ गएर पढाउँथेँ।
हामी गाउँबाट जानुहुन्थ्यो आरआरसम्म, भृकुटी मण्डपसम्म।
भृकुटी मण्डप। हजुर।
कति वर्ष जागिर खानुभयो?
अब त्यसपछि यो टिचिङ लाइनलाई छोडिदियो भने मैले 31 वर्ष जागिर खाएर म रिटायर भएँ।
31 वर्षपछि यता शिक्षा मन्त्रालय रिटायर भएपछि टिचिङ चाहिँ कन्टिन्यू नै भयो।
होइन, शिक्षा मन्त्रालयबाट चेन्ज भयो नि, सिभिल सर्भिस त शिक्षा मन्त्रालय बसेँ, त्यहाँबाट सामान्य प्रशासन मन्त्रालयमा काम गरेँ, स्टाफ कलेजमा पढाएँ, स्टाफ कलेजबाट मेरो चाहिँ वाणिज्य मन्त्रालय भयो, वाणिज्य मन्त्रालयबाट लास्टमा मेरो चाहिँ निर्वाचन आयोगको जोइन्ट सेक्रेटरी भएर 5 वर्ष काम गरेपछि त्यहाँबाट रिटायर भएँ, उमेरको कारणले रिटायर भएँ।
निर्वाचन आयोगबाट चाहिँ रिटायर हुनुभयो। त्यो बेला पनि शिक्षण चाहिँ कन्टिन्यू गर्नुभएको थियो कि ब्रेक भएको थियो?
गरेको थिएँ। अब जुन बेलामा सरकारले दोहोरो काम गर्नुहुन्न भनेर बन्देज गर्यो, गरिनँ, 1-2 वर्ष ग्याप भयो।
कति सालतिर बन्देज गरेको थियो यो?
एकचोटि त्यो परीक्षा नियन्त्रणमा कार्यालयमा काम गर्दाखेरि चाहिँ त्यो शिक्षामा बस्न पाइँदैन भनेर मैले 2 वर्ष जति काम गरिनँ।
भनेपछि यता परीक्षामा पनि बस्ने उता पढाउनु पनि हुँदाखेरि अप्ठ्यारो
अलिकति मिल्दैन भने किन टिचरहरूले चाहिँ हेर्नुपर्छ नि, पार्सियालिटी गर्ला भनेर होला सरकारले
पर्छ। त्यस्तो आउँथ्यो कि आउँदैन थियो पार्सियालिटीको भाव चाहिँ?
आउँदैन थियो, बिल्कुलै आउँदैन थियो।
त्यो शङ्का मात्र मान्छेको।
शङ्का मान्छेको शङ्का मात्रै हो।
अब यतिका धेरै समय बिताउनु भयो, यो त तपाईँको ब्याकग्राउन्ड भयो, हाँडी गाउँमा जन्मिनु भयो, 1966मा अमेरिका जानुभयो, धेरै कुराहरू देख्नुभयो, एउटा किताब निकाल्नुभयो अहिले, एउटा पोन्डरिङ अपन भनेर घोतलाइहरू, वास्तविक के को घोतलाइ थियो त्यो?
हजुर हजुर हजुर। यो अब यो चाहिँ कसरी भयो भने पोन्डरिङ पनि लेख्ने मलाई प्रेरणा, म चाहिँ केसिएम भन्ने काठमाडौँ कलेज अफ म्यानेजमेन्ट जो one of the parts of Kathmandu University थियो, त्यहाँ मैले 2002 सालदेखि पढाउन थालेको हो। र त्यहाँ पढाउँथेँ म ब्याचलर्स लेभलमा, म्यानेजमेन्ट मेरो विषय हो र मैले पढाउँछु चाहिँ अर्गनाइजेसन बिहेभियर पनि भन्छन्, अर्गनाइजेसनल साइकोलोजी भन्छन्, त्यो विषय थियो। त्यहाँ कस्तो पढ्न आउने भने धेरै जसो विद्यार्थीहरू असाध्यै सम्भ्रान्त परिवारको। अब म टिचर मोटरसाइकल हाँकेर जान्थेँ, मेरा विद्यार्थीहरू मोटर चढेर आउँथे, खानदानी पैसावाल, र उनीहरूको चाहिँ फेरि स्कुलको ब्याकग्राउन्ड पनि धेरै राम्रो थियो र साह्रै चाहिँ राम्रो कलेज हो है। र त्यहाँको विद्यार्थीहरूको मैले सारा बुझ्दाखेरि के लाग्यो भने यिनीहरूलाई हाम्रो यो अहिलेको आफ्नो संस्कृति आफ्नो संस्कारतिर चाहिँ अलिकति कता कता उनीहरू विमुख हुन लागेको हो कि जस्तो लागेर अब यिनीहरूलाई कसरी जगाउने त, त्यो उनीहरूको भित्रपट्टिको, आखिर भित्रपट्टिको मान्छेको भित्रपट्टि त छ नि संस्कार, त्यो संस्कारलाई कसरी निकाल्ने भनेर अनि मैले सोद्धाखेरि स्ट्राइक गर्यो।
त्यसले चाहिँ तपाईँलाई स्ट्राइक गर्यो अनि खोज्न थाल्नु।
अनि खोज्न थालेँ किताब। अब यो कसरी लेख्यो भन्दाखेरि नैतिकता कथा विष्णुप्रसाद शर्माले लेख्नुभएको नैतिकता किताबहरू जम्मै झिकेको छु हगि। अब त्यसपछि भागवत गीताबाट कुन कुन श्लोकहरू हामीलाई युज हुन्छ त फेरि अहिलेको सन्दर्भमा र अहिलेको नवयुवकहरूले केटाकेटीहरू एकदम मस्त मस्त खालका स्यादै नै एक्टिभ, तर संस्कार उनीहरूमा तर चाहना चाहिँ गर्ने भएको हुनाले त्यो लेखेको असाध्यै मन परायो।
गर्ने।
त्यस कारण पहिलो मेरो संस्कार चाहिँ संस्कृत र अङ्ग्रेजीमा भएको कारण त्यही हो। अङ्ग्रेजीमा संस्कृत नपढाइलाई केही गाह्रो छैन, क्वेसन अङ्ग्रेजीमा छ, त्यो अङ्ग्रेजीको क्वेसनको आन्सर अङ्ग्रेजीमै छ।
त्यसले त्यो विद्यार्थीहरूको देखिसकेपछि तपाईँलाई यो लेख्ने प्रेरित भयो।
एकदमै एकदमै
लामो समय 2002 भनेपछि त अहिले त 2019, 15-16 वर्षै अध्ययन गर्नुभएछ किताबको, अध्यापन पनि गर्नुभयो, किताबको लागि पनि खोज्दै हुनुहुन्छ त्यो।
भइसक्यो। अध्यापन गरेँ मैले त्यहाँ, खोज्दै थिएँ हजुर
के रहेछ त यो? हुन त भागवत गीतालाई अहिले डिप्रेसनको सबैभन्दा ठुलो औषधि भनेर पनि चर्चा चल्छ, त्यसको चर्चा आएको छ।
भने भन्छन् एक्ज्याक्टली
त्यो त एउटा बृहत्तर एउटा अध्यात्मको एउटा खोज पनि हो, अनुसन्धान पनि हो।
हजुर।
यो घोतलाइहरूमा मुख्य सार चाहिँ के हो सरको?
अब मैले चाहिँ यसलाई कसरी हेरेँ भने मान्छे जन्मिन्छ, एउटा चाहिँ पोइन्ट त्यो हो, त्यहाँबाट चाहिँ एउटा टाइम आउँछ जस्तोसुकै घमण्ड गरे पनि, जस्तोसुकै ठुलो वैज्ञानिक पनि, डाक्टरै भन्नुहोस्, कस्ता कस्ता डाक्टरहरू जानुभएको छ निधन भएर मर्नै पर्छ। र त्यसमा के हुन्छ भने 0 पोइन्टदेखि बिस्तारै मान्छेको चाहिँ भित्रपट्टिको चिजहरू बढ्दै जान्छ, शरीरको आकार विकार नै परिवर्तन हुन्छ। र मैले के देखाएको छु भने म इन्फेन्ट स्टेजमा मेरो रूप कस्तो थियो, एडल्ट मेरा धन्दामै एकदम जोसिलो हुँदाखेरि कस्तो रूप भयो, अहिले ओर्लिँदै आएपछि कस्तो रूप हुँदै आएछ त
आफ्नो जीवनलाई पनि जोड्नु भएको छ किताब।
जोडेको छु, हेरेको छु। र फेरि अरू यसको लागि मैले दुई चारजना ठुल्ठुला महान व्यक्तिहरूसँग सोधपुछ पनि गरेको छु, बाउ यस्तो के भएको छ, डक्टरहरूसँग क्वेसन गरेको छु, इन्जिनियरहरूसँग क्वेसन गरेको छु, हाम्रा कृषकहरू गाउँमा घुम्न जाँदाखेरि के कस्तो सबैको हेर्दाखेरि के भेट्टायो त भने आजको अनुहार भोलि रहँदैन भनेपछि यो के चिज छ त भित्र, यो भित्र के चिज छ जसले हामीलाई के भित्रको हाम्रो शरीरै यस्तो हो कि भन्दाखेरि होइन, भित्रपट्टि एउटा यस्तो तागत छ, शक्ति छ, जसलाई चाहिँ अब मैले चाहिँ प्याल्पिटेसन अफ the heart भने अथवा चाहिँ हाम्रो बिटिङ अफ the heart भन्छ नि, धड्कन भने, त्यो धड्कनलाई सायद भगवान्ले
त्यो मुटुको धड्कन भन्नुभयो तपाईँले। आध्यात्मिक चिन्तन गर्नेहरूले यसैलाई परमात्मा भन्यो होला,
यसैलाई आत्मा भनेका छन्, आत्मा मात्रै भनेका छन्।
आत्मा मात्रै।
र त्यो आत्मालाई महान बनाउन सक्यो भने गान्धीजी महात्मा, अझ त्यो महात्माले पनि अझ ठुलो चिन्तन गरेर देशलाई अथवा राष्ट्रलाई अथवा विश्वलाई दिन सक्यो भने परमात्मा हो, परम परमेश्वर पिता भने त्यही हो। र त्यही आत्मा चाहिँ बोल्छ,
भनेपछि सरको पुस्तकको निष्कर्ष त आखिर महात्मा परमात्मा त आफ्नो शरीरभित्रै रहेछ नि।
भित्रै छ। यस। र म के सिद्ध, मलाई एउटा भगवान्ले दिए है, मेरो होइन यो। प्रत्येक व्यक्तिहरू चाहे त्यो जुनसुकै देशमा होस्, जुनसुकै जातमा होस्, भित्रपट्टि एउटा अन्तर्निहित गुण हुन्छ, जसलाई हामीले इन्नेट पोटेन्सियालिटिज पनि भन्छौँ, जसलाई त्यो अन्तर्निहित क्षमता इनर भ्यालुज पनि हुन्छ, हरेकसँग हुन्छ। त्यो चाहे अपाङ्ग होस् चाहे सपाङ्ग होस्, प्रत्येकसँग हुन्छ। र त्यो क्षमता जुन हुन्छ, त्यो क्षमता कसरी आउँछ त भन्दाखेरि बाबुआमा र संस्कारबाट आउँछ।
संस्कारबाट सिक्यो। त्यो क्षमता सबैले पहिचान गर्न सक्ने रहेछ
त्यो क्षमता पहिचान गरेपछि त त्यो क्षमता पहिचान गर्न बहुत गाह्रो छ।
आफूभित्र भएको,
हो, मेडिटेसन भनेको त्यही हो। मेरो खोजी पनि त्यो क्षमता म कहाँबाट आएँ, कहाँ पुग्छु र मैले मेरो अहिलेको भूमिका के हो भन्ने कुरा यसो ध्यान गरेर बस्नु पऱ्यो।
किनकि सरको पुस्तक अध्ययन गर्दै गर्दाखेरि सरको त्यो घोतलाई चाहिँ त्यही क्षमताको खोजीमा हो कि भन्ने मैले महसुस गरेँ त्यो पुस्तक पढ्दै गर्दा।
एक्ज्याक्टली त्यही हो, एक्ज्याक्ट। खोज्दा खोज्दै हरायो भनेको छु मैले।
भन्नुभएको छ,
खोज्दा खोज्दै म हेरिरहेको हिँडी हाम फालेँ, खोज्ने समुद्रभित्र हाम फालेँ, तर खोज्दा खोज्दा सिपी खोज्छु भन्दा भन्दै छुँदा छुँदै म हराएँ।
अझै खोजी चाहिँ जारी छ।
खोजी जारी छ।
अब मुख्य हाम्रो यो किताबमा भएका के के कुराहरू छन् त्यसमा छलफल गरौँ।
अच्छा, सबभन्दा पहिले हजुर सब
कस्तो संरचनामा बनाउनु भएको छ र यो किताबभित्र के के भेट्नुहुन्छ पोन्डरिङ अपन घोतलाइहरूभित्र पाठकहरूले?
हजुर, अब म चाहिँ कसरी भन्छु, किताबलाई दुई भागमा बाँडेको छ। हाम्रो डाक्टर यज्ञनाथले पनि अस्ति एउटा सानो भेटघाट कार्य बताएको थियो। पहिलो भागमा मैले अघि सुरुमा निवेदन गरेँ नि, एज एन इन्डिभिजुअल मेरो भूमिका के हो, as a member of the family मेरो भूमिका कस्तो हुनुपर्छ, जब म परिवारलाई भरण पोषण गर्ने एउटा ठाउँमा पुग्छु भनेपछि काममा जान्छु म, in the world of work भन्छ नि, त्यो चाहे काममा, चाहे यो ज्यानिटर भनौँ, अब सफासुग्घर गर्ने पनि उसको पनि काम हो, ड्राइभिङ गर्ने त्यो पनि काम हो। अब त्योभन्दा माथिल्ला ठुल्ठुला पदमा जाने काममा गएपछि उसको के हुनुपर्छ, आफू हुन्छ, आफूभन्दा माथिको माथिल्ला चाहिँ तहका हाकिमहरू हुन्छन्, आफूभन्दा तलका अनुयायी हुन्छन्, सबैसँग कुन किसिमबाट अगाडि बढ्ने, यो कुरा पहिलो भागमा लेखेको छु। अब दोस्रो भागमा त्यो म को हुँ त, म कसरी आएँ भन्दाखेरि, म कसरी आएँ भन्ने कुरामा चाहिँ यो पृथ्वीमा जति पनि जीवजन्तु बनेका छन् त्यो सबै माटो, पानी, हावा, यो छ भने पञ्चतत्त्वबाट बनेको छ।
पञ्चतत्त्वबाट बन्यो,
अहिले पनि भाइ मैले ढाँटे आएन भने यसो अलिकति सुक्खा भएको बेला हामीले यसरी गरेर हेरौँ, खरानी निस्किन्छ यहाँबाट चिलाउँदाखेरि। त्यो that is the reality of life. खरानीबाट आयौँ, खरानीमै जान्छौँ, अघि केही चिज पनि अड्दैन। र त्यो नअड्नाको कारण अब यो किन अडेन त भन्दाखेरि, त्यो के अडेन त भन्दाखेरि म नअडे होइन, मेरो भित्रपट्टिको भ्यालु त छ, र शरीर चाहिँ त्यसरी बिग्रेर गएको छ, नअडिने छ
शरीर चाहिँ नअडिँदो रहेछ। मान्छेको शरीरमाथि नियन्त्रण छैन।
छैन। अब डाक्टरले गरेका छन्, रोकथाम त गरे होला है, तर कसले आफैलाई रोक्न सकेका छैन। तर त्यो भित्रपट्टिको म जसलाई मैले खोजिराखेको छु त्यो मलाई चाहिँ चिन्न बहुत गाह्रो छ,
एउटा मान्छेले चाह्यो भने मनमाथि चाहिँ नियन्त्रण राख्न सक्छ।
सक्नुपर्छ मनलाई नियन्त्रण। त्यसको कुरा पनि मैले किताबमा सेन्सरी अर्ग्यान्स भनेको हो, सेन्सरी अर्ग्यान्सहरू छ।
मैले अलिकति हजुरको अध्ययन गरिसकेपछि यो प्रश्न राखेको।
र मैले जहाँसम्म बुझेको छु हाम्रो शरीरमा मोटामोटी हिसाबले 9वटा प्वाल छन्, आँखा, कान, मुख, अब यो मूत्र अनेक गर्दाखेरि 9वटा, त्यो 9वटा कानबाट निस्किने र बाहिर गर्छ। जस्तो पसिना, यहाँ छिद्रहरूबाट पसिना आउँछ, त्यो चिज सबैलाई फेरि के छ मनले कन्ट्रोल गर्छ। र त्यो मन भने के हो त भन्दाखेरि मैले मोटामोटी शरीरलाई विभाजन गरेको तिनवटा भागमा कामको संसारको हिसाबले, एउटा टाउको, अर्को हात, अर्को हृदय। यसलाई हेड, हार्ट एन्ड ह्यान्ड पनि भनेको छ। अब यसलाई चाहिँ ठुल्ठुला विद्वानहरूले, अब अहिले चाहिँ त्यो म ठ्याक्क नाउँ लिन मन लाग्यो, कोलम्बिया युनिभर्सिटीको एकजना डाक्टर ब्लुम भन्ने हुनुहुन्थ्यो, उहाँले whole in the world of work cognitive domain यो, अफेक्टिभ डोमेन यो, र साइकोमोटर डोमेन यो भनेर हातलाई दिनुभएको छ। र त्यसमा यो तिनवटामा को बलियो छ त भन्दाखेरि हार्ट,
मान्छे मनकै अधीन छ।
मनकै दिन्छ। यो हार्ट र मनलाई नियन्त्रणमा लिन सक्यो भने त्यो मान्छे महात्मै हुन्छ,
छन् त्यस्ता मान्छेका उदाहरणहरू मनलाई नै नियन्त्रण लिन सक्ने।
हुनुपर्छ। अब कोसिस गरेका छन्, तर त्यहाँ पुग्न चाहिँ अब आफूले पढेको दुई चारवटा महर्षिहरू बाहेक अरू कमै होला। जस्तो सुन्नु एकजना मान्छेको नाउँ लियो, हाम्रो स्वर्गद्वारी महाप्रभु हुनुहुन्थ्यो, उहाँको सुन्छु म, उहाँको तिनटैमा नियन्त्रण भन्न सक्ने,
मन, मस्तिष्क, हात तिनटैमा नियन्त्रण थियो उहाँको।
नियन्त्रण सक्ने। अब मन र मस्तिष्क भने कस्तो पावर पनि, अब यो असाध्यै चञ्चल छ फेरि मेरोमा, हाम्रो मन भनौँ न, यो उमेरमा पनि आएर राम्रो चिज हेऱ्यो भने हेरेर हेरौँ लाग्छ,
सुन्दर केही कुरा देख्यो भने
देख्यो भने छुँ छुँ लाग्छ, तर शरीरले दिँदैन, फेरि मन जस्तै छ,
सरले पुस्तकमा त लेख्नु भएको छ प्रकाशको गतिभन्दा पनि साँडो गति छ मनको उद्वेलनको।
चाँडो गति छ हो त। अब अहिले म यहाँ बस्दा बस्दै वासिङटन डिसी कल्पना पुगिसकेको हुन्छु त्यहाँ, त्यति फास्ट छ है। अब अहिले यो चाहिँ मनलाई, तर के यो मनलाई छाडा छाड्नुहुन्न, यो मनलाई एकदमै जोसिलो छ, यसलाई होसमा राख्नुपर्छ, नत्र यही होस बेहोस भयो भने मान्छे अप्ठ्यारा पर्छ।
भनेपछि मन र मस्तिष्कसँग नै यो पुस्तक जोडियो।
यो पुस्तक रिलेटेड छ।
यो पुस्तकको सार चाहिँ के हो सर?
यो पुस्तकको सार के हो भने आफूले आफूलाई चिनौ, मैले चाहिँ गर्नुपर्ने कामहरू के के हो, मेरो कमजोरी कहाँ छन्, त्यो कमजोरीलाई कुल्चिनुपर्छ र राम्रो कुरालाई बाँड्नुपर्छ, लिएर जाने केही पनि होइन। अब कमसेकम मैले विचार गरेर चाहिँ अब आफू मरेर गएपछि पनि चाहे पढुन् चाहे नपढुन्, पोन्डरिङ अपन देखियो भने what त कसैले हेऱ्यो भने म I'm quite satisfied. र मैले भाइहरूलाई भनेको छु नि, तपाईँहरूले यो किताब लगेर ऱ्याकमा राखेर नसजाउनुहोस्, एकपटक हेर्नुहोस्। तर यो मेरो पुस्तक फेरि मैले फुर्ती गरेँ होइन, यसलाई पढेर मात्रै हुँदैन, अलिकति मनन पनि गर्नुपर्छ। यो के लेखा हो यो माउनले, के मैले लेखेँ भन्न खोज्या हो भनेको चिन्तन गरेर त्यो कुरालाई व्यवहारमा उतार्यो भने जोभियल लाइफ भनेको छु मैले, जीवन सुखमय हुन्छ।
एउटा सुखद जीवन, जुभेनाइल लाइफको पनि एउटा कल्पना गर्नु।
यस यस।
सुख के रहेछ त? यो तपाईँको अध्ययनले के देखायो? मान्छे सुख भनेर मान्छे धेरै भौतारिन्छ।
अब सम्झौँ है, म पाइन्न सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। यो त महान कविको, मेरो होइन है यो, उहाँको मलाई एकदमै चित्त बुझेको छ।
कवि
सुख भनेको कुरो बाँड्न सक्नु, लभ भन्छन् आजकल, लभको परिभाषा धुन्दा छ। मेरो लभ भनेको के? लभ भने समातेर च्याप्ने होइन।
त्यो आकर्षणलाई नै प्रेम भनियो कि अहिले,
यस, लभ भनेको दिन सक्नु, कति दिन सक्नु। म लभ गर्ने भनेको के 18 वर्षको केटा र 16 वर्षको केटीको लभलाई, त्यो पनि पार्ट अफ लभ डेफिनेटली हो, उमेरले ल्याउँछ
तर त्यो आकर्षणको पार्ट बढी होला।
त्यो आकर्षण, त्यो चाहिँ के हो, अर्कै आकर्षण हो त्यो। तर माया भनेको कुरो के, तपाईँ यहाँ बोलिरहनु भएको छ, सरले बोल्नु भएको कुरा म मेरो अंश पनि त्यहाँ छ भनेर हेर्नु पर्यो। जस्तो अहिले अब ठुल्ठुला नेताहरूले चाहिँ राम्रो काम गर्यो भने यो मेरो पार्ट हो, यो मैले गर्नुपर्ने काम मैले त्यसरी लिनुपर्छ। र त्यो बुझ्न सकेर अरूको सुखमा आफूलाई आनन्द लिन सक्यो अथवा आफूले पनि अरूलाई केही न केही ह्याप्पिनेस गराउन सक्यो भने
सरले पुस्तकको सुरुवाती चरणमा पनि अलिकति पुनर्जन्म र पूर्वजन्मको कुरा पनि गर्नुभएको छ र यो निकै ठुलो बहस पनि छ वृद्धमा।
यस छ,
स्वामी आनन्द अरुणले पनि भन्नुभएको छ, उहाँले त ठोकै गर्नुभएको छ, पूर्वजन्म पनि छ, पुनर्जन्मको पनि केही अनुमान लगाउन सकिन्छ भन्नुभएको छ।
एक्ज्याक्टली हो,
ओशोको पनि दर्शनले त्यस्तै जस्तै गरेको।
एक्ज्याक्टली त्यही हो।
पुनर्जन्म र पूर्वजन्मप्रति सरको धारणा के?
मेरो धारणा चाहिँ के छ भने विश्वास चाहिँ मैले गरिरहेको छु छ, तर मैले आधार फेला पारेको छैन है।
आधारको खोजीमा हुनुहुन्छ?
आधारको खोजीमा मैले त्यही नै भनेको छु, I am in search, म खोजीमा छु। र यही कुरामा एकचोटि मैले अब ठुलै ऋषि खप्तड स्वामीको नाम सुन्नुभयो होला, उहाँलाई चाहिँ पाउमा ढोगेर प्रभु के छ भन्दाखेरि बाबु विचार गर विचार गर भन्नुभयो।
एकदम भेट्नु भएको छ उहाँलाई?
भेटेर दर्शनै गरेको छु उहाँ के अरे धनगढीमा हुँदाखेरि, धेरै वर्ष अगाडिको कुरा, उहाँ जीवितै हुनुहुन्थ्यो, गरेका थिएँ। त्यसपछि एकचोटि एउटा साई बाबाको पढ्दै थिएँ, त्यहाँ के लेखेको रहेछ भने एउटा इक्जाम्पल मलाई खुब चित्त बुझ्यो। तपाईँले हिजो बेलुका के गर्नुभयो भन्यो भने तुरुन्तै भन्न सक्नुहुन्छ। हिजो भने जस्तो आज बुधबार भयो, मङ्गलबार बेलुका के गरेँ मैले, अब 3 दिन अगाडि के गर्नुभयो भन्दाखेरि I have to think, एकछिन विचार म पक्र्नुहोस् है भनेर। अब एक महिना अगाडि तपाईँले यो बेला के गर्नुभयो भन्दाखेरि मान्छे फर्गेटफुल छ, सम्झेर सोचेर विचार गरेर बस्नुपर्छ, तर आउनु चाहिँ आउँछ। त त्यो सोच्नु नै चिन्तन गर्नु हो। चिन्तन भन्ने राखेको कारण त्यही हो। र त्यो सोच्दै सोच्दै गएर त्यो सोच्नेलाई अर्को शब्द भन्दाखेरि ध्यान भने पनि हुन्छ, मेडिटेसन भने पनि हुन्छ। र त्यो सोचाइको लागि आफ्नो मनसँग केन्द्रित बनाएर सबै कुरा बिर्सेर प्रशस्त लामो सोच्न सक्यो भने जसलाई तपस्या भन्छन् र एक दिन खुल्छ। हुन त मेरो लाइफ टाइममा नखुल्न पनि सक्छ होइन, मान्छेको जीवन लामो भए पनि छोटो छ है। त्यो खुलेपछि पूर्ण म पहिले के थिएँ अब कहाँ जान्छु भन्न सक्छ,
सरदर मान्छेसँग सोच्ने समय त कमै छ, सरदर 25-30 हजार दिन त बाँच्छ मान्छे।
त्यति हो।
धेरै ठुलो लामो जीवन चाहिँ सोध्छौँ हामीले, बाँच्ने त आखिर 25-30 हजार दिन नै हो।
हो, कसरी जान्छ
चिन्तनले यो पुनर्जन्म पूर्वजन्म अथवा यो कुरालाई चाहिँ भेट्टाउँछ भन्ने विश्वास चाहिँ छ यहाँलाई, त्यो विश्वास जागेको छ,
भेट्टाउँछ, विश्वास गरेको छु। Yes, I do have that faith. Yes yes.
चिन्तनमा हुनुहुन्छ। चिन्तन कसरी गर्ने भन्ने कुराले पनि त
हो, कसरी गर्ने भने मलाई थाहा छैन, त्यसको लागि गुरु स्थापना गर्नुपर्छ। अब मेरो गुरु भनेको त भने अलिकति यो अब योगासन गर्दा सिकाउने गुरुहरूले अलि गराइदिएछन्, तर अभ्यास गुरु पनि मै हो, म आफैले गर्ने हो, स्वयं नै गुरु हुने हो।
स्वयं नै गुरु हुनुहुन्छ। तर तत्त्व ज्ञान प्राप्त गर्न त गुरु चाहिन्छ भनिन्छ।
चाहिन्छ,
पाटो छ, त्यो पाटो त निकै गहन खोज गरेर मात्र भेटिन्छ।
असाध्यै गाह्रो छ र त्यो सायद यो जन्ममा पाइन्छ कि पाइँदैन भन्न पनि सक्दिनँ, अघि पाउन पनि सक्छु।
सरको अभिव्यक्तिले पुनः अर्को जन्म पनि छ मेरो भन्ने चाहिँ छ।
छ, मेरो मात्र होइन, मैले धेरै हेरेँ। अब क्रिस्चियनिटीको चाहिँ मैले फेला पारिनँ, अघि इस्लामले पनि भनेको छ र बुद्धिस्टहरू त पुरा विश्वास गर्छन्। हेर्नुहोस् न, दलाई लामाको अवतारी लामा भनिरहेका छन्, तर उनीहरूले के मलाई लाग्छ बुझ्या पनि होला, सम्झ्या पनि होला, त्यो आधार दिन सक्दैनन् फेरि, हो कि?
उहाँहरूको त अवतारी लामा भनेर एकदम
त्यो लाइनमा हामी पनि छौँ।
वैज्ञानिक आधार दिन नसकेको कि आध्यात्मिक आधार दिन नसकेको?
अब अध्यात्ममा विश्वास गरेर वैज्ञानिक आधार दिन नसकेको, म चाहिँ त्यसरी भन्छु। तर हाम्रो महर्षि ऋषिहरूले पुराण सुराणमा हेऱ्यो भने यो पछि यो जन्म, यो पछि पचासौँ जन्मको कुरा देखाइदिन्छ। जस्तो भगवान् कृष्णले अर्जुनलाई के भन्नुभएको छ, तिमी सक्दैनौ, म पो सक्छु त, किन तिमीहरू मैले कति जन्म लिइसकेँ, कतिवटा जन्म भइसक्यो, अहिले आएर तिम्रो मेरो छ, यसपछि हामी कति जन्म हुन्छौँ, यी तिमी जसलाई मार्न भनेर उभिया छौ रणक्षेत्रमा, यी सबै अहिलेका हुन् र कति जन्म यिनको भइसक्यो। त्यसैले यो त निरन्तर चलिरहने प्रक्रिया हो। के मर्दैन त भन्दाखेरि लास्टमा आएर उही डुगडुगी आत्मा मर्दैन, आत्मा सर्दैन।
आत्मा मर्दैन, आत्मा सर्दै जान्छ, भौतिक शरीर एउटा।
किन आत्मा भनेको वायु हो नि त बाबा, होइन? जस्तो पानी बन्नलाई H2O चाहिन्छ, त्यस्तै अक्सिजनको पार्ट हो। अब न्युट्रल के के अनेक छन् साइन्टिफिक नाउँहरू, त्यसबाट यो चलिराखेको छ।
अन्तिम अध्ययनले, अन्तिम विकल्प त सरको अध्ययनले के देखायो भने वायु नै हो सबै, आत्मा हो सबै कुरा।
एक्ज्याक्टली हावा,
शरीर त एउटा कालखण्डमा आउने प्राप्त हुने एउटा माध्यम जस्तो।
मलाई त्यस्तो लाग्छ।
अब अलिकति कार्यक्रम यो संवादको अन्तिम अन्तिम चरणमा पनि छौँ।
हजुर,
गीतालाई अलिकति बढी जोड दिनुभएको छ सरले किताबमा, किन यसको गीताको बारेमा जोड दिनु पछाडि कारण के?
मैले धेरै नै जोड दिएको छु। अब म पनि संस्कृत ज्यादै पढाए मान्छे त होइन है, मैले अब अहिले संस्कृतलाई साह्रै नै हेला गरेँ त्यस्तो लाग्छ मलाई है। हाम्रो पालामा 50 नम्बरको संस्कृत कम्पलसरी थियो र त्यो संस्कृत हामीले कहाँसम्म पढ्यौँ भने 9 क्लाससम्म पढ्यौँ, 5 6 7 8 9। त्यस बेलामा पढाए संस्कृतमा पढेका ज्ञानलाई र अलिकति संस्कृतलाई व्याकरण समेत मिलाएर पढेको ज्ञानबाट निक्लेको हो। र मैले जहाँसम्म बुझेको छु, यो गीता भनेको के हो भन्दाखेरि होल हाम्रो यो पूर्वीय संस्कृतिको सुरुवात वेद, वेद भनेको ज्ञान, वेद भनेको ज्ञान, वेदबाट उपनिषद भयो, उपनिषदबाट अनेक किसिमका पुराणहरू निस्के र त्यो सम्पूर्ण अब 40 अध्याय वेद भन्छन्, 4वटा वेद छन्, त्यसको सारांश यो हाम्रो भागवत गीतामा निस्क्यो।
वेद
त्यो भागवत गीता चाहिँ सम्पूर्णको सार हो। अब त्यो भागवत गीता नै पक्का हो कि भन्ने कुरा मैले चाहिँ अलिकति अध्ययनै गरेको हुँ र मैले धेरै पटक पढेँ, धेरै पटक पढेँ, बुझ्न चाहिँ राम्रो सकेको छैन, अझै बुझेको छैन।
अझै बुझ्नु भएको
बुझ्न कोसिस गरेँ, त्यो बुझेको मध्येबाट खालि सार झिकेर यो किताबमा निकालिदिया हो।
छैन? त्यसको सार सरले पत्ता लगाएको सार चाहिँ के रहेछ?
त्यो सार चाहिँ के हो भने सबभन्दा पहिले आफूलाई चिन, नो your self, हगि आफूलाई चिन र आफूले के गर्नुपर्छ जान। र when you live in the world of work, कर्मलाई नत्याग भनेको छ, काम गर्न छोड्नुहुन्न। म जन्मेँ, मेरो कर्तव्य मेरो बाबुआमाप्रति के हुन्छ, बिहा गरेँ, स्वास्नी ल्याएँ, स्वास्नीप्रति मेरो धारणा कस्तो हुनुपर्छ, बच्चा हुन्छन् केटाकेटी, त्यस्तै आफ्नो परिवार, आफ्नो गाउँ, आफ्नो समुदाय, अब त्योभन्दा माथि जान सक्यो भने राष्ट्र हो। राजनेताहरू भने त्यहीँ आउनुपर्ने हो। र मेरो विचारमा हाम्रा राजनेताहरूले यो गीताको यो पार्टलाई हेरिदिनु भयो भने हाम्रो राष्ट्र महान हुन्छ।
पास गर्नुभयो पढ्नु भएन भन्दा मिल्छ, बुझ्नु भएन भनौँ न, अब पढ्नु भएन भने मैले पाठ गर्नुभयो सबै अहिले अरबौँ मान्छेहरू
नेताजीहरूले यस पाठ गर्नुभयो, बुझ्न कोसिस गर्नु भएन र कोसिस मात्र होइन कि कार्यान्वयन पनि गर्न सक्नु भएन,
गर्नु भएन। फेरि कतिपय त आफ्नो अनुकूलमा व्याख्या पनि गरियो होला, आफूलाई जे कुरा हुन्छ, तर अन्तिममा यो एउटा जीवनको सार पनि छ गीतामा भन्नु।
गर्यो होला पक्कै। एकदमै it essence of life भनेर मैले लेखेको छु किताबमा। गीता भनेको के भने एसेन्स अफ लाइफ। तर के मैले त नजाने भने कत्रा कत्रा विद्वान छन्, कसरी व्याख्या गरेका छ हगि। जस्तो अब राधे राधेको खुब प्रचार छ नि अहिले, उहाँले आफ्नै हिसाबबाट गर्नुभएको छ। यो हाम्रो ब्रह्मकुमारीको अर्को धुमधाम छ, त्यहाँ पनि राजयोगकै कुरा छ।
जरो त गीतै छ,
जरो त त्यही हो,
जरो चाहिँ सबैको त्यही हो, जति हुन्छ, अब कार्यक्रम मेरो नगरको अन्तिम अन्तिममा छौँ।
जरो चाहिँ त्यही हो।
यो किताबको बारेमा हाम्रो कार्यक्रम हेरिरहनु भएको दर्शकहरूलाई यहाँको तर्फबाट केही भन्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ।
हजुर, मैले मेरो किताबको सुरुमै के लेखेको छु भने मेरो साग्रह सानुरोध भनेको छु मैले। उहाँहरूले यो किताब बिस्तारै बडो राम्रो छ, पढ्ने पनि दुई किसिमको हुन्छ, खरखर्ती पढ्ने उपन्यास पढ्छौँ हामी, त्यो बिर्सिन्छौँ। त्यसैले होइन कि अलिक बिस्तारै पढेर त्यो कुरा के भन्न खोजेको रहेछ, मैले भनेको कुरो चित्त बुझेर पनि गाली गरे पनि हुन्छ है, फटाहा कुरा गरेछ भने पनि हुन्छ, तर किताब पढेर बुझेर र त्यसलाई आफ्नो दैनिक डे टु डे लाइफमा व्यवहारमा ल्याइदिनु हो भने मैले किताब लेखेको सफल हुन्छ।
हुन्छ, सरको समयको लागि धन्यवाद। दर्शकहरू, कार्यक्रम मेरो नगरको अन्तिममा छौँ। आज हामीले प्राध्यापक पुरुषोत्तम प्रसाद सापकोटासँग कुरा गऱ्यौँ। उहाँका जीवनका अनुभवहरू र उहाँले भर्खरै प्रकाशित गरेको पुस्तक पोन्डरिङ अपन घोत्लाइहरू, जीवन जगत र जीवनको सारको बारेमा घोत्लाइहरू, त्यसको सारको बारेमा अध्ययन र अनुसन्धान हामीले उक्त किताबमा भेट्छौँ। त्यो विषयमा हामीले केन्द्रित पनि रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीले नै तपाईँहरूले त्यो किताबको ग्राह्यता र त्यो किताबको गहनतालाई महसुस गर्नुहोला। कार्यक्रम मेरो नगरको अन्तिममा छौँ। यदि तपाईँहरू हामीसँग सिधा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले www.kapanonline.com को फेसबुक पेज लाइक गर्न सक्नुहुन्छ, ग्रुप जोइन गर्न सक्नुहुन्छ र हाम्रा सबै भिडियोहरू सिधा प्राप्त गर्नको लागि तपाईँहरूले हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रमबाट बिदा माग्छु। यहाँहरूको समय शुभ बितोस्।